लोकसेवा आयोगको तयारी गरिबस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल फेस एक्जाम प्रिपरेसनमा स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्रिपरेसनको नजिकै रहेको सब्सक्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न सक्नुहुनेछ। सधैँकै झैँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित विषयगत तथा वस्तुगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आएका छौँ। यदि हाम्रो च्यानललाई मन पराउनुहुन्छ भने लाइक, कमेन्ट तथा धेरैभन्दा धेरै साथीहरूकोमा सेयर गर्नुहोला। आजको विषयवस्तु रहेको छ नेपाल टेलिकम, जुन चाहिँ नेपाल टेलिकमले परीक्षामा सोधिसकेका प्रश्नहरू लिएर आएका छौँ, जुन चाहिँ लोकसेवा आयोगद्वारा नेपाल टेलिकम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड प्राविधिक चौथो टेक्निसियन पदको आन्तरिक र खुल्ला प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएको एउटा सेट 2080 साउन 16 गते सोधिएको थियो। त्यो विषय थियो 2 घण्टाको थियो प्रश्नपत्र, सामान्य ज्ञान र गणित र संस्थाज्ञान सम्बन्धी विषयहरू लिएर तपाईँहरूको माझ आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1 मा सोधिएको थियो, तलको मध्ये सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? चितवन, विराटनगर, ललितपुर, काठमाडौँ कुन हो? सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका हो विराटनगर। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? भन्नुहोस् कतिवटा छन्? नेपालको राष्ट्रिय झण्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? 12वटा। अप्सन थियो 8, 10, 12, 14। यसको सही उत्तर रहेको छ 12। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधान बमोजिम राज्यबाट कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क हुने व्यवस्था गरिएको थियो? त्यो गरिएको थियो कुन चाहिँलाई हो? आधारभूत तह। आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र उस गरिएको थियो। प्रश्न नम्बर 4 मा सोधिएको थियो, मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? मानव शरीरमा हड्डीहरूको सङ्ख्या हुन्छ कति अरे? मानव शरीरमा 206वटा हड्डीहरू हुन्छन्। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, कम्प्युटरका आविष्कारक को हुन्? कम्प्युटरका आविष्कारक को हुन्? उहाँ हुनुहुन्छ चार्ल्स ब्याबेज। चार्ल्स ब्याबेज अप्सनमा थियो, को हुनुहुन्छ? Charles Babbage. Michael Faraday होइन, थोमस अल्भा एडिसन होइन, अलेक्जेन्डर ग्राहम बेल होइन, चार्ल्स ब्याबेज हुन्। प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यो मनाइन्छ कहिले अरे? असार 8 मा। नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? असार 8 मा मनाइन्छ। त्यसैगरी प्रश्न नम्बर 7 मा थियो, मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने को हुन्? मिस नेपाल वर्ल्ड 2023 को उपाधि जित्ने हुन् शिक्षा प्रधान। शिक्षा प्रधानले 2023 मा मिस नेपाल वर्ल्ड जित्नु भएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे कहिले सभामुख पदमा निर्वाचित भए? उहाँ कहिले चाहिँ सभामुख पदमा निर्वाचित हुनुभयो? उहाँ हुनुभयो 2079 साल माघ 5 गते। 2079 साल माघ 5 गते चाहिँ देवराज घिमिरे सभामुख पदमा नियुक्ति हुनुभयो। प्रश्न नम्बर 9 मा थियो, 1 माइलमा कति मिटर हुन्छ? 1 माइलमा कति मिटर हुन्छ साथीहरू भन्नुहोस्? 1 माइलमा हुन्छ 1609। 1609 के हुन्छ भन्दाखेरि 1 माइलमा चाहिँ 1609 मिटर हुन्छ। प्रश्न नम्बर 10 मा रहेको छ, मोहन आकाशवाणी कहिले सुरु भयो? मोहन आकाशवाणी सुरु कहिले भयो? मोहन आकाशवाणी सुरु भयो 2005 मा। 2005 मा के भयो भन्दाखेरि मोहन आकाशवाणीको सुरुवात भयो। त्यसैगरी प्रश्न नम्बर 11 मा सोधिएको थियो, नेपालमा क्षेत्रको सञ्चार क्षेत्रको नियामक संस्था कुन हो? नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो? नेपाल दूरसञ्चार प्राधिकरण। नेपाल दूरसञ्चार प्राधिकरणले नै नेपाल दूरसञ्चार क्षेत्रलाई नियामक गर्दा नियन्त्रण गरेको छ, त्यसको निगरानी गरेको छ भन्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा गइसकेका छौँ। प्रश्न नम्बर 12 मा के सोधेको थियो भन्दाखेरि नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि mobile device management system MDMS लागू गरेको हो? के भनेको छ भन्दाखेरि यसमा नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू गरेको हो। एमडिआइएस लागू भएको मिति हो 2080 जेठ 1 गते। 2080 के गरे? 2080 जेठ 1 गतेदेखि चाहिँ एमडिआइएस पद्धति चाहिँ लागू गरेको थियो हैन। त्यसैगरी प्रश्न नम्बर 13 मा छ, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? जुन देशमा भूपरिवेष्टित राष्ट्र छैन त्यो राष्ट्र हो कुन राष्ट्र हो अरे? उत्तर अमेरिका। उत्तर अमेरिकामा चाहिँ भूपरिवेष्टित राष्ट्र नभएको राष्ट्र नै उत्तर अमेरिका हो। प्रश्न नम्बर 14, माउन्ट फुजी कुन देशको अग्लो हिमाल हो? जुन चाहिँ माउन्ट फुजी भनेर एकदम महत्त्वपूर्ण हिमाल हो, यो चाहिँ हो तपाईँले जान्नुभएको साथीहरू जापान हो। जापानमा रहेको माउन्ट फुजीलाई सबैभन्दा अग्लो हिमालको रूपमा कुन देशको अग्लो हिमाल भन्दाखेरि जापानको है। त्यसै गरी 1 डिग्री देशान्तरमा कति समयको फरक पर्दछ? कति सजिलो क्वेसन सोधेको रहेछ त्यति बेला। 1 डिग्री देशान्तरमा कति समयको फरक हुन्छ अरे? जम्मा 4 मिनट है, 4 मिनट बराबर 1 डिग्रीको फरक हुन्छ यसमा भनेको छ है। प्रश्न नम्बर 16 मा गइसक्यौँ। सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छ? सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक ठाउँमा मिसिन्छ? त्यो ठाउँ हो दोलालघाट। दोलालघाटमा चाहिँ सुनकोशी र इन्द्रावती नदी एकै ठाउँमा मिसिन्छ भनेको छ। पहाडी प्रदेशको भौगोलिक विभाजनमा तल दिएको मध्ये कुन क्षेत्र पर्दैन? यसमा भनिएको छ पहाडी प्रदेशको भौगोलिक विभाजनमा तलको मध्ये कुन क्षेत्र पर्दैन? उच्च पहाडी क्षेत्र। उच्च पहाडी क्षेत्र चाहिँ पर्दैन। प्रश्न नम्बर 18, नेपालमा मुख्य गरी कति स्तरका नदीहरू छन्? एकदम सजिलो, यो सबलाई थाहा भएको कुरा हो। पहिलो, दोस्रो, तेस्रो, 3। पहिलो स्तरको, दोस्रो स्तरको र तेस्रो स्तर गरेर चाहिँ नेपालमा मुख्य गरी कति स्तरका नदीहरू छन् भन्दाखेरि 3 स्तरका नदीहरू छन्। गेरुको लागि नेपालको प्रसिद्ध स्थान कुन हो? गेरु भन्ने बित्तिकै यो सिन्धुपाल्चोक गेरु कहाँ अरे? चौतारा। चौतारामा चाहिँ एकदम गेरुको लागि चाहिँ एकदम प्रसिद्ध स्थान, गेरुको लागि नेपालको प्रसिद्ध स्थान कुन हो? चौतारा। प्रश्न नम्बर 20 मा रहेको छ, तलको मध्ये कुन ताल क्षेत्र रामसार सूचीमा सूचीकृत छैन? कति सजिलो क्वेसन। तलको मध्ये कुन ताल क्षेत्र रामसार सूचीमा सूचीकृत छैन? ल भन्नु साथीहरू कुन चाहिँ हो? त्यो हो चोछोरो ताल। चोछोरो ताल चाहिँ रामसार सूचीमा चाहिँ सूचीकृत छैन। घोडाघोडी ताल छ, घोसाइकुण्ड ताल नि सूचीकृत हो होइन, र फोक्सुण्डो ताल नि हो होइन। यी छन् 10वटा जुन चाहिँ छन् नि अहिलेसम्म होइन, ती भए। तलेजु भवानीको मन्दिर कसले बनाए? ल हेर्नु साथीहरू, पढिरहेको कुरा आइसकेको रहेछ यसमा। तलेजु भवानीको मन्दिर कसले बनाए? यो बनाउने को हुन् अरे? तलेजु भवानीको मन्दिर कसले बनाए? महेन्द्र मल्लले। महेन्द्र मल्लले के गरे भन्दाखेरि तलेजु भवानीको मन्दिर बनाए। त्यसै गरी प्रश्न नम्बर 22 मा छ, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे साथीहरू? उहाँहरूले गरे 111 वर्ष। 111 वर्ष शासन गर्ने राजाहरू हुन् महिषपाल वंश। त्यसै गरी प्रश्न नम्बर 22 मा आयौँ। हामी प्रश्न नम्बर 23 मा सोधिएको थियो, नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? तमु भाषा कुन भाषा अन्तर्गत पर्दछ? नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा अन्तर्गत पर्दछ साथीहरू? यो भाषा पर्दछ भोट बर्मेली। भोट बर्मेली अन्तर्गत चाहिँ तमु भाषा चाहिँ पर्दछ। प्रश्न नम्बर 24 मा सोधिएको रहेछ, नेपालमा जीवित देवीको रूपमा कसलाई पूजा गर्छ? यस्तो सजिलो क्वेसन। नेपालमा जीवित देवीको रूपमा कसलाई पूजा गर्छ? ल कमेन्ट गर्नुहोस्। त्यो हो कुमारीको हैन, जुन चाहिँ यो काठमाडौँमा जात्रा चलेको हुन्छ हैन, कुमारी जात्रा, त्यतिखेर चाहिँ यहाँ के भनेको छ, कुमारीको पूजा गरिन्छ। आजको अन्तिम प्रश्न रहेको छ, जुन चाहिँ लोकसेवा आयोगले सोधिसकेको थियो, विक्रमसम्म 2078 सालको राष्ट्रिय जनगणना बमोजिम सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? त्यो थाहा भएकै हो साथीहरूलाई, सबैभन्दा धेरै जनसङ्ख्या कहाँ छ? त्यो चाहिँ छ बागमतीमै छ, किनकि काठमाडौँमा धेरै छ होइन, त्यो ठुलो सिटी पनि भयो, त्यही भएर काठमाडौँ धेरै छ। त्यसै गरी आजको तपाईँहरूलाई अन्तिम प्रश्न रहेको छ, यसको कमेन्ट गर्नुहोला। तालबराई मन्दिर कुन प्रदेशमा पर्दछ? तालबराई मन्दिर कुन प्रदेशमा पर्दछ?
यो कमेन्ट गर्नुहोला लास्टमा। आगामी दिनमा यस्तै परिष्कृत भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट गरी आगामी दिनमा हामीलाई उत्प्रेरित बनाइदिनुहुन्छ भन्ने आशा गर्दै आजको दिन शुभ रहोस्, शुभ कार्य।